بالله من الشيطان الرجيم. والذين آمنوا وعملوا الصالحات أولئك أصحاب الجنة هم فيها خالدون. र जो आस्थावान भएर धर्मको काम गरे तिनी स्वर्गमा जानेहरू हुन् र सधैँ त्यसमा रहनेछन्। وَإِذْ أَخَذْنَا مِيثَاقَ بَنِي إِسْرَائِيلَ لَا تَعْبُدُونَ إِلَّا اللَّهَ وَبِالْوَالِدَيْنِ إِحْسَانًا وَذِي الْقُرْبَى وَالْيَتَامَى وَالْمَسَاكِينِ وَقُولُوا لِلنَّاسِ حُسْنًا وَأَقِيمُوا الصَّلَاةَ وَآتُوا الزَّكَاةَ ثُمَّ تَوَلَّيْتُمْ إِلَّا قَلِيلًا مِنكُمْ وَأَنْتُمْ مُعْرِضُونَ. र जब हामीले बनी इसराइलसित वाचा गर्यौं कि अल्लाह बाहेक अरू कसैको पूजा नगर्नु र आमा बाबुसित राम्रो व्यवहार गर्नु, यस्तै नातेदार, अनाथ र गरिबहरूसँग पनि, र मानिसहरूसँग राम्रा कुरा गर्नु र नमाज पढ्दै गर्नु र जकात दान दिँदै गर्नु, तर केही व्यक्तिहरू बाहेक तिमी सबै यस वचनबाट पछि फर्कियौ र मुख फेरियौ। وَإِذْ أَخَذْنَا مِيثَاقَكُمْ لَا تَسْفِكُونَ دِمَاءَكُمْ وَلَا تُخْرِجُونَ أَنفُسَكُمْ مِنْ دِيَارِكُمْ ثُمَّ أَقْرَرْتُمْ وَأَنْتُمْ تَشْهَدُونَ. र जब हामीले तिमीहरूसित वचन लियौं कि आपसमा रक्तपात नगर्नु र आफन्तहरूलाई आफ्नो घरबाट ननिकाल्नु, त तिमीले वचन दियौ र तिमी यसको साक्षी पनि बन्यौ। ثم أنتم هؤلاء تقتلون أنفسكم وتخرجون فريقا منكم من ديارهم تظاهرون عليهم بالإثم والعدوان وإن يأتوكم أسارى تفادوهم وهو محرم عليكم إخراجهم أفتؤمنون ببعض الكتاب وتكفرون ببعض فما جزاء من يفعل ذلك منكم إلا خزي في الحياة فما جزاء من يفعل ذلك منكم إلا خزي في الحياة الدنيا ويوم القيامة يردون إلى أشد العذاب وما الله بغافل عما تعملون. फेरि पनि तिमीले आफन्तहरूको हत्या गर्यौ र आफू मध्येकै एक समूहमाथि अत्याचार गरी तिनलाई घरबाट निकाला गर्यौ र दुराचार र पापमा उनीहरूका विरोध अत्याचारीहरूको मद्दत गर्यौ तथा तिनीहरू तिमी कहाँ यदि बन्दी भएर आउँदा बदलामा धन तिरेर छुटाउँछौ, अतः तिनलाई घर निकाला गरेको कुरा तिमीहरूका लागि वर्जित थियो। के तिमी कुनै आदेशमाथि आस्था राख्दछौ र केहीलाई नकार्दछौ? तिमीहरूमध्ये जसले यस्तो काम गर्दछन् उनको लागि यस संसारमा अपमान र कयामतको दिन कठोर सजायको भोगाई बाहेक अरू के हुन सक्छ? र तिम्रो आचरणसँग अल्लाह बेखबर छैन। أولئك الذين اشتروا الحياة الدنيا بالآخرة فلا يخفف عنهم العذاب ولا هم ينصرون। यी ती मानिसहरू नै हुन् जसले कि परलोकको सट्टा संसारको जीवन किनेका छन्। न तिनको सजायमा कमी हुनेछ र न त तिनलाई मद्दत दिइनेछ। ولقد آتينا موسى الكتاب وقفينا من بعده بالرسل وآتينا عيسى ابن مريم البينات وأيدناه بروح القدس أفكلما جاءكم رسول بما لا تهوى أنفسكم أفكلما جاءكم رسول بما لا تهوى أنفسكم استكبرتم ففريقا كذبتم وفريقا تقتلون। हामीले मूसालाई ग्रन्थ प्रदान गर्यौं र उनको पछाडि अन्य रसूल पठाउँदै गर्यौं र ईसा बिन मरियमलाई स्पष्ट तर्कहरू प्रदान गर्यौं र रूहुल कुदुस जिब्रीलद्वारा उनको पुष्टि गर्यौं। तर जब कुनै ईशदूत तिमीहरूतिर यस्ता कुराहरू लिएर आए जुन कि तिमीहरूलाई रोच्दैन थियो, तब तिमीहरू अहंकारी हुन पुग्थे र केहीलाई झुठा भनेर र केहीको हत्या पनि गरे। وقالوا قلوبنا غلف بل لعنهم الله بكفرهم فقليلا ما يؤمنون। तिनीहरू भन्दछन् हाम्रो हृदय पर्दामा छन्, होइन बरु अल्लाहले तिनको नास्तिकताको कारणले तिनीलाई अभिशप्त गरेको छ। तसर्थ तिनीहरूमा आस्थावान अत्यन्तै थोरै छन्। ولما جاءهم كتاب من عند الله مصدق لما معهم ولما جاءهم كتاب من عند الله مصدق لما معهم وكانوا من قبل يستفتحون على الذين كفروا فلما جاءهم ما عرفوا كفروا به فلعنة الله على الكافرين। र जब तिनीहरूतिर अल्लाहको तर्फबाट एउटा किताब कुरान जो उनको किताबलाई सत्य बताउने आयो, जबकि पहिला यिनी स्वयं त्यसको माध्यमबाट अनास्थावानहरू माथि विजय हासिल गर्न चाहन्थे, तर जब त्यो आयो त त्यसलाई चिनिसकेपछि त्यसलाई फेरि इन्कार गर्न थाले। अतः अल्लाहको अभिशाप हुनेछ अनास्थावानहरूमाथि। बिअस मा इश्तरौ बिही अनफुसहुम अन यकफुरु बिमा अनज़लल्लाहु बग़यन अन युनज़्ज़िलल्लाहु मिन फद्लिही अला मन यशाउ मिन इबादिही फबाउ बिगज़बिन अला गज़ब वलिलकाफिरीन अज़ाबुन मुहीन। त्यो चीज साह्रै नराम्रो छ जसको सट्टा तिनीहरूले आफूलाई बेचिहाले। त्यो तिनीहरूको अनास्था हो अल्लाहको तर्फबाट आएको चीजसँग, मात्र यस डाहको कारण कि अल्लाहले आफ्ना भक्तहरूमध्ये जसमाथि चाहियो आफ्नो कृपा गरियो। यसकारण तिनीहरू एक क्रोधपछि अर्को क्रोधका पात्र भए र अनास्थावानहरूका लागि अपमानजनक सजाय छ।